यो सेकेन्डको केक हो है, मैले अर्डर गरेको चाहिँ।
Thank you so much, आउनुभयो, रमाइलो भयो, धेरै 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 रमाइलो भयो, धेरै पछि भेट पनि भयो।
Hi everyone, welcome back to our channel. अनि म फेरि पनि आइसकेँ हजुरको सामु नयाँ भिडियो लिएर। अहिले चाहिँ बेलुकीको 7 बजिसकेको छ गाइस। अनि हामी चाहिँ अब मामा घर यता रानीवन जान लागेको होइन, किनभने नानीको मामाको छोरी नानीको चाहिँ पर्सि फ्लाइट छ, त्यही भएर चाहिँ हामी उसलाई भेट्न जान लागेको। दिउँसै कल गर्नुभएको थियो कि फुपूले, मामाको वाइफ होइन, अनि फुपू भए पनि हामीले चाहिँ दिदी भन्छौँ उहाँलाई। अनि उहाँले चाहिँ दिउँसै आऊ भनेर कल गर्नुभएको थियो। दिउँसो चाहिँ म जान भ्याएन होइन, मेरो आफ्नै कामहरू थियो। त्यही भएर चाहिँ अहिले चाहिँ म र मेरो बुढा जान लागेको, घर एकैछिन भए पनि भेटेर आउँ भनेर। किनभने आज चाहिँ हाम्रो त्यहाँ सानो प्रोग्राम छ क्या, गेट टुगेदर प्रोग्राम, अब जे भने पनि त्यही नै हो होइन। सबैजना भेट्ने कार्यक्रम छ कि आज, सबैजना पुगिसक्नुभयो, म मात्रै हो नपुगेको। अनि हामी पनि अब अहिले निस्किन लागेको। साथीहरू, यो चाहिँ नानीको लागि, निलिमाको लागि चाहिँ मेरो तर्फबाट सानो गिफ्ट हो होइन। यो प्याकिङ चाहिँ मेरो बुढाजीले गरिदिनु भएको, एकदमै राम्रो छ है, क्युट छ है। अब हामी निस्किन्छौँ है त गाइज। हाम्रो घर अगाडि चाहिँ एउटा केक सप छ साथीहरू, बेन्टो केक सप भन्ने होइन। अनि मैले चाहिँ एउटा केक अर्डर गरेको थियो दिउँसै आएर है। अब चाहिँ म केक लिन्छु, त्यसपछि हामी सरर जान्छौँ। दाइ, केक रेडी भयो? ए ओ, कस्तो क्युट रहेछ है गाइज। यो सेकेन्डको केक हो है, मैले अर्डर गरेको चाहिँ राम्रो छ तर है। हामी चाहिँ हाम्रो मामाको घर आइपुगिसक्यौँ गाइज होइन। हाम्रो मामा चाहिँ यहाँ झ्यालबाट हेर्नु, मामा नि गेट खोल्नु पर्दैन, झ्यालबाट हेरेर हुन्छ। ल हाई गर्नुभएको। ल हामी अब let's go, let's go guys. यहाँ ज्वाइँ र जेठी सासू चाहिँ केक बोकेर जाँदैछ है गाइजहरू। दुईवटा केक भएछ, दुईवटा केक दिदीले पनि लिएर आएको छ। यहाँ चाहिँ बुजु हजुरआमा र ज्वाइँको कुरा हुँदैछ, नातिनी ज्वाइँ र हजुरआमाको। उहाँ चाहिँ मेरो हजुरआमै गाई। ल यता बुहारीको पनि ढोक थाप्नु पर्यो बुजुले त, गाह्रो छ गाह्रो छ बुहारी हुनलाई। ल दिदी जानु हो, गाह्रो छ है ज्वाइँ हुनलाई नि दिदी। फुपू सासूलाई ढोक्दा ढोक्दा हैरान है। ल है ल गाइस, हामीले फाइनली हाम्रो सबजनाले भेट भयो होइन, खाइसक्नु भयो हो र? काम ढिलो भयो है दिदी। हेलो गाइस, निलिमा हाई। निलिमा उता केकमा बिजी छ। उहाँ नै हो हाम्रो निलिमा नानी चाहिँ। हाई पूजाजी।
ऊ जत्रो ऊभन्दा अलिक ठुलो देख्न पर्छ, पछि लाएर कस्तो गर्छ हेर्नलाई।
मामा? हाम्रो मामा है गाइजहरू उहाँ चाहिँ।
माथि छ अर्को ग्याङ।
खै त अर्को ग्याङ दिदी? के छ?
के साह्रो ढिलो भयो।
गाह्रो छ हौ दिदी, गाह्रो छ। नमस्ते गरिदेऊ।
नमस्ते गर्दै बाबा।
ओ
हाई पनि गर्देऊ न, हाई गर्देऊ न।
ल हाई गरिदेऊ न त हाई।
हाई फुपू रे।
ए हाई इमान।
हाई फुपू गर्देऊ।
हाई गरिदेऊ।
यता चाहिँ हाम्रो अर्को दिदी हुनुहुन्छ, नयाँ नातिनी खेलाउँदै हुनुहुन्छ, कस्तो क्युट नानी छ।
बेबी हो नि यो त चक्लेट।
केकवाला दाजुले चाहिँ यस लेख्नै भुलेछ गाइज है। न दिदी, केकवाला दाजुले चाहिँ यस लेख्नै भुलेछ यहाँ फेरि टु लेख्नु ठाउँमा अनि आमामा, दुइटै केक बिगार्दैछ।
यु कस्तो हेर्नु यु।
ठिकै छैन।
मैले त सेप फुलहरू हाल्दैछु कि यस्तो यस्तो अनि
भनेपछि बिगार्दै होइन भाउजू तपाईँको केक पनि?
ठिक छ।
ठिक छ, ठिक छ है।
होइन, 2 वर्ष
उहाँ चाहिँ हाम्रो बजै हुनुहुन्छ है गाइस।
उनी नमिलाएर कस्तो।
कान्छी के छ हालखबर, सन्चै हुनुहुन्छ?
के भन्छ?
टोलीहरू त निकै ग्याङ छ त, ग्याङ।
भ्लग मैले हेरेर हुन्छ।
खोइ हो, हेर्नुपर्छ नि, होइन कान्छा? हो। होइन, ऊहरू जाऊ न, पूजा यता जाऊ न, पायल। ल, हाम्रो चाहिँ यहाँ केक काट्ने कार्यक्रम भइरहेछ। टन्नै छ त फेरि हाम्रो। दिदी, ताली पुगेन क्या अलिक? हो। हजुरआमा। यहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ होइन, केक खाँदै हुनुहुन्छ मामाले।
छोरी र बाउको।
बाबु, आज के हो रे भनिदेऊ त, आज के हो?
Happy birthday.
उसले त ह्याप्पी बर्थडे टु you भन्दैछ। हाई पूजा। ऊ चाहिँ हाम्रो दिदीको छोरी पूजा, होइन?
हेलो एभ्रिवान, म चाहिँ पूजा गुरुङ।
यहाँपट्टि दुईटा पूजा।
को को पूजा?
यहाँ एउटा अनि
एउटा फुपू पूजा, एउटा मम्मी पूजा है।
हो, अनि ऊ चाहिँ हाम्रो नाति है त। नातिको नाम के हो भनिदेऊ नाति? अकिम गुरुङ।
असिस्टेन्ट।
तर हाम्रो पूजालाई पनि यस्तो मिठो खाना बनाउन आउँछ कि होइन?
Thank you so much.
है पूजा, अब कहिले खाने तिम्रो हातबाट हामीले?
सुन सुन।
ओके ओके है त। ल, मेन आजको खाना होइन, यो चाहिँ हाम्रो मेन सेफ दिदी र अनि पूजाले बनाएको। हामी चाहिँ अब यो खाना लाग्दैछौँ। दिदी, कति थोरै भात खानुभएको त नि तपाईँले? डाइटिङ हो?
स्लिम हुन एथाल खाएर।
स्लिम हुने उपाय चाहिँ सिक्नुहोस् है साथीहरू तपाईँले नि हाम्रो यहाँ दिदीबाट। अन्डा, खसीको मासु, अचार, भात खाएर चाहिँ स्लिम भइन्छ होइन?
त्यो खाएन भने स्लिम हुँदैन।
दुई शब्द जाओस्।
ल निलिमा, दुई शब्द जाओस् त तिम्रो तर्फबाट।
दुई शब्द के भन्नु,
अब छामाहरूलाई, दाईहरूलाई, माइजू सबैजनालाई धेरै धेरै धन्यवाद होइन, यस्तो माया दिनुभएकोमा, सम्झिनु भएकोमा धेरै धेरै मनबाटै धन्यवाद भन्न चाहन्छु।
ओके, पछि राम्रोसँग जाऊ होइन, अब भएसम्म मिलेसम्म भने हामी पनि आउँला है। ओके, यता हाम्रो पूजा। हाई पूजा। ऊ पनि हाम्रो फुपूको छोरी, दिदीको, सबैजना तिनटै फुपूको छोरीहरू, दिदीको छोरीहरू। फुपूको हामीले चाहिँ दिदी भन्छौँ होइन। हाम्रो पूजाको पनि एक शब्द जाओस् न त।
मेरो पनि के भन्नु त है, thank you so much, आउनुभयो, रमाइलो भयो, धेरै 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 रमाइलो भयो, धेरै पछि भेट पनि भयो, अनि धेरै पछि भेट भयो। अनि अब केही महिनाको लागि एउटा भेरी गुड मेमोरिज, फेरि अर्कोचोटि राम्रो अझ यस्तै ओकेजनमा भेट होला भन्ने आश गर्छौँ।
तिमी चाहिँ अब कहिले जाने यता, कहिले फर्किने?
म अब विदिन यही हप्ताभित्र या अर्को हप्ताभित्र जानु पर्ला।
ऊ चाहिँ बङ्गलादेश बसेर पढिरहेको छ अहिले होइन। तिमीले के पढ्दैछौ अरे पूजा?
मैले BDS, bachelor in dental surgery गर्दैछु।
विचार गर्नुहोस् है गाइजहरू, विचार गर्नु।
दाँतमा समस्या आइपऱ्यो, 2 वर्षपछि मलाई सम्झिनु।
मोर देन जर्नलिस्ट भयो त
है? भयो भयो है, गाह्रो छ हौ। निलिमा चाहिँ उहाँ गएर के पढ्ने?
म उहाँ गएर कम्प्युटर साइन्स अहिले चाहिँ विचार गर्दैछु, अब हेरौँ के हुन्छ।
ओके, बाई बाई, राम्रोसँग जाऊ होइन, बाई। आज चाहिँ निलिमा जाने दिन हो गाइस होइन, अनि त्यही भएर चाहिँ म फेरि आज पनि रानीवन जानु लाग्यो। अनि आज चाहिँ उसको बेलुकाको 6 बजी फ्लाइट छ। अनि अब चाहिँ म यहाँबाट रानीवन जान्छु मामाको घर। अनि त्यहाँदेखि फेरि अब मामा, दिदी अब को को हुन्छ होइन, उहाँहरूसँग म पनि उसलाई छोड्न चाहिँ एयरपोर्टसम्म जान्छु। अनि मैले चाहिँ अहिले इनड्राइभ गरेको थिएँ, अनि इनड्राइभ वेट गरिरहेको, इनड्राइभ पनि आइसकेको जस्तो छ। ल अब म जान्छु, भिडियो चाहिँ हेर्दै गर्नु होला गाइस।
साथीहरू, आमा शब्द नै कति आनन्द र सुरक्षित महसुस हुन्छ बच्चाको लागि। सानो छँदा माया र स्नेहले हुर्काएको त्यही बच्चा आज केही बाध्यता र व्यवस्थाले आफूबाट टाढा हुँदै गर्दा कति पीडा हुन्छ त्यो आमालाई भन्ने कुरा स्पष्टसँग दिदीको आँखाहरूले बोलिरहेको थियो। अनि हामी पनि दिदीसँगै भावुक हुन पुगेछौँ।
नानु, त्यसलाई उ गर्नु त जाने भने।
अनिलमा, हामी चाहिँ अब अगाडि हुन्छ है त। ल ल, दिदी यसमा त बस्नु बाबु। एउटा गाडीमा अनि एउटा यसमा अनि यहाँ दुईटा, यतिमा चाहिँ हामी जान लागेको। हुन्छ दिदी। म चाहिँ भर्खरै घर आइपुगेँ साथीहरू एयरपोर्टदेखि होइन। जुन अघि बिदाईको क्षण थियो निलिमाको घरदेखि एयरपोर्टसम्मको होइन, त्यो क्षण चाहिँ एकदमै भावुक भयो अनि सबैजना रुनु पनि भयो होइन। अब आफ्नो बच्चा आफूबाट धेरै टाढा हुँदाखेरि सबैजनालाई नै अभियसली एकदमै धेरै नरमाइलो नराम्रो त लागि नै हाल्छ, यो स्वाभाविक कुरा नै हो होइन। अब हाम्रो नेपालमा आफ्नो फ्युचर सेटल गर्नको लागि गाह्रो छ, त्यही भएर पनि हामी हरेक नेपालीहरूको यो पीडा नै हो विदेशी हुनुपर्ने होइन, बाध्यता है, म चाहिँ त्यही नै भन्छु। सो गाइज, हजुरहरूले कसले चाहिँ मेरो भिडियो हेरेर अन्तिमसम्म चाहिँ हेरिदिनु भयो, भिडियो हेरिदिनु भयो, भिडियो हेरेर साथ दिनुभयो, हजुर यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हामी छिट्टै अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई बाई साथीहरू।